आज चाहिँ भने हैन हाम्रो गाउँमा चाहिँ चार गाउँको मान्छे चाहिँ भेला भएर एउटा राँगा काट्दैछ हैन। ठुलो थियो त्यही भएर मासु चाहिँ नउठ्ने भएर चारवटा गाउँको चाहिँ मिलेर सेन्टरमा बनाएर हाम्रो यहाँ तल जुन मेरो फर्म छेउ तल खेतमा चाहिँ काटिँदैछ हैन। जुन यो गाउँदेखि पनि आउनु भएको छ हैन। अनि यता परतिर पल्लो गाउँको पनि आउनु भएको छ र मास्तिर गाउँको पनि आउनु भएको छ हैन। हामी चाहिँ आज अलिक ढिलो भयो, म चाहिँ अघि त्यो जुन ल्याउनु सघाएर दिक्तेल बजार गएको थिएँ, त्यही भएर हामी चाहिँ अहिले झर्दैछौँ होइन। काटिसक्यो होला जस्तो लागिरहेको छ। दाइ कति बेला आउनु? हजुर एकदम बै दुई दुईवटा काप्यौँ हो, वारिपारि हो,
पछि आएको
छिटै सिक्ने त हामी। यहाँ चाहिँ भने मासुको बही बनाउँदै हुनुहुँदो रहेछ। म चाहिँ यता तलतिर मासु काटेको ठाउँमा जाँदैछु होइन। सर्लक्क यता भन्छु अरे पाल्टिने हो।
काइला भने नि त।
को को हो?
आन्टी घटाएको छैन, घटाएको छैन, उको चाहिँ के काइला त 200 छैन।
कहाँ हिँडेको तिमीहरू? मासु लिनु बोक्नु सक्छौ?
आइसक्यो तिमीहरू?
हजुर।
हामी त
मासु चोर्नु?
त्यस्तो त हुन्छ त।
यो अवस्था
यहाँ
अवस्था हौ।
अब तिम्रो यहाँ कोही भने आउनु पऱ्यो त हाम्रो काम त कोही। अब मासु कति बही ओके गरिसक्यो कान्छाले। त्यहाँ खुट्टा मासु धुलो पस्दै। अब यिनीहरूको हेर त कसले फाल्ने यहाँ त। एक धारले उठाउँदा दसैँ 1000। अर्को त 500।
घामले चाहिँ
त्यहाँको 500 कता?
अब चाहिँ भने मासु उठाउने बेला हुन आँटिसकेको छ होइन, जोग्दै हुनुहुँदो रहेछ। त्यही हामी चार गाउँको मान्छे चाहिँ यति नै हो। चार गाउँ कि पाँच गाउँ हो? चार गाउँ है। ए चार पाँच गाउँकै भइएछ आज त।
एक भाग दुई भाग कहिले उठाउनु?
आज म छुटेछु क्या यहाँ मासु काट्ने चाहिँ।
हामीलाई ढिलो हुन्छ के, मासु धेरै भएर बाटो पर्नेछ।
उठाउने बेला त भएको छैन होइन।
रमेश एम्पा घरदेखि तपाईँको निस्किन्छ के?
तिमीहरूले
उता कबिन चामलिङ राई गर्छु आइँदैन।
चामलिङ भ्लग।
घरमा आएर हेरेको भ्लगको रहेछ अनि भोलिपल्ट गरिदिएको हामीले।
अन्त
खाली नै छैन।
उठाऊ, छानेर उठाऊ, छानेर उठाऊ, काइलामा छानेर उठाऊ, अलि हड्डी चाहिँ भाग लाग्छ। ल ल ल बही रेडी गर्नु पर्यो।
हजुर बाजेलाई त झन् फोकस गरेर नि बाजे एकदम।
एकदमै ल
भन ए कान्छा,
बाजेलाई नातिले नदेखाए
मासु उठाएर यतै बस्नु है, काहीँ नजानु।
धेरै पछि हाम्रो बाजे चाहिँ गाउँमा मासु काट्नु आउनु भएको छ।
टक्क आज चाहिँ राम्रो राम्रो होइन सुकुटी बनाउने मासु उठाउँदैछु।
काठमाडौँदेखि।
च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
कतिको रमाइलो भयो त बाजे? धेरै पछि गाउँमा यसरी भैँसी काट्दा कतिको रमाइलो भयो त बाजे तपाईँलाई?
एकदम एकदम रमाइलो भइरहेछ।
हो
एउटा बाउल हाले है, ल एकछिन खेर हड्डी आउँछ बाँकी है।
सबैले भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनु होला।
हो गर्नु पर्यो नि होइन। आज चाहिँ हाम्रो यो जुन काटेको राँगाले चाहिँ 72,000 उठाइसकेको रहेछ होइन।
के अब रमेश एम्पा काकालाई एक भाग
कसरी छ ले यो भाग? खोइ कता गयो?
होइन,
जो खाइले।
ल ठिक छ। ए सोमबार, आज सोमबार हो।
कति हो राजेन्द्र दाइलाई? ओ दाइ कतिको उठाएको?
आमालाई उठाइदिएको।
ए
आज कति गते हो?
2000को।
ए 11 गते काटेको। हाम्रो भवन रेडी छ।
एकदम।
अब 13 महिनासम्म हुनेछ।
हड्डी उठाइदिनु है, त्यो हड्डी चाहिँ
यहाँ फाल्नु है यहाँ। अझ त्यो भन्नु।
यहाँ 3 भाग उठेको छ है। हड्डी लिनु जानु पर्यो मासु लिएर।
सोझो उठाउनु, सोचेर सोचेर।
हजारको कति केजी छ अरे दिगु?
यो हजारको केजी भने 3 केजी।
ए 3 केजी मासु। मासु
आन्द्रा बाहेक फेरि
आन्द्रा बाहेक।
हड्डी त परेकै हो।
हाम्रोतिर चाहिँ यस्तो छ है चलन होइन, हजारको 3 केजी मासु मात्रै अनि आन्द्रा हड्डी चाहिँ फाल्टै हुनेछ हुन्छ होइन। त्यही हो, तपाईँहरूकोतिर के कसरी छ कमेन्ट गर्नु होला, हेर्नु होला।
मासु खाने भैया।
राइट गरिदिनु, राइट गरिदिनु होइन, हाम्रो हड्डी आएको।
मैले एक निकाल्नु पऱ्यो, कताबाट निकाल्नु होला अब? म यस्तो गरौँ त अङ्कल, म र ऊ कहाँ छ बेमबहादुरको
बेमबहादुर 1000 उठा नि त त्यसो भए होइन। तेरो कति घट्यो तेरो भाइ?
दिगुले उठाउनु भएको? दिगु कतिको उठाउनु भयो?
2000 को हजुर।
2000 हो?
तर म मात्रै होइन है,
ए
सबैलाई हो।
दुईटा बनाउँदा भइहाल्यो।
उठा त्यहाँ
घटाउने रे,
कसै बोल्छ यो?
ओ कान्छा पहिले हेर्नु पर्यो यहाँ।
2000 उठ्यो यहाँ। हजुर
म यहाँ मासु यसलाई भाग लाउनु पर्यो। त्यो माग्न उखला बोजूलाई 2000 को लगाइदिनु।
स्याउ आधी किन स्याउ टोक्नु भएको?
हो,
यो अरू कसैलाई दिनु
बिन्द्र दाइले उठाइसक्नु भएको? कतिको उठाउनु भयो?
मैले उठाएँ 1000को।
ए
होइन यो भइसक्यो, मैले के को लागि चाहिँ दाइ? होइन मासु पुग्दैन क्या, यो अर्को ठाउँ जाने हो क्या?
निकाल्यो।
यो मासु
होइन
यो उको यो लग छुट्टै लगिनु पर्ने, माथि नारायण नगरको मार्छ मलाई।
फालेर किन्नु पर्ने हो कि?
हो कि नारायण नगर अर्काको मार्छ दाइ, मार्छ त।
एउटा झोला उब्रेको छ है, तर त्यो चाहिँ रमेश सुब्बाको अरे।
मैले नारायणले
यहाँ छ 2000 को मासु है मसँग।
कहिले यहाँ त्यो 2000 पुर्याएर न उभै बाँड्दा हुन्छ नि त।
घटाउने रे, घटाएर मेरो सबै गुलमुल
थालभरि लगाएको छ।
अँ मेरो हो, मेरो
उता रुखको।
यहाँ बनाउँदैछ तुम्हारे।
यो चाहिँ ह्याकुलो है साथीहरू। यो चाहिँ जुन अघिको त्यो को कोले कति कति लगेको छ भनेर त्यो कापीमा लेखेको हुन्छ होइन। त्यो पछि पैसा उठाउनेलाई चाहिँ लाने हो त्यो यो ह्याकुलो चाहिँ। त्यो पैसा उठाउनेहरूले चाहिँ बाँडेर लान्छ होइन। गाउँमा चाहिँ यस्तो चलन छ, त्यही हो।
70 त भयो त नि।
4 भाग है, के अरे 2000को।
खुन त दह्रो निस्केछ है।
यो पनि आएर
500को कम जान पाइस है, 500को भाइ।
चौटो नलाउने।
के बेला छ तिमीलाई होइन, मलाई यसले मैले ढुङ्ग्रै सजिलो।
अब चाहिँ भने लगभग लगभग उठिसक्यो मासु। को कसलाई भाग लाग्नु भएको दाइ?
यो ओता सिम्पा तुप्पा हाम्रो प्रताप बाबु, बाँकी चाहिँ अब कसले लानुहुन्छ तेरा।
ए
के छ त नि? कतिखेर आयो तिमीहरू दिक्तेलबाट?
हामी अघि नै आएको दाइ। बाजेले चाहिँ को कसलाई भाग लाग्नु भएको बाजे?
यो म र रमेश एम्पा र ऊ हाम्रो साथी सुबिन।
त्यहाँ उठान एक भाग चार भाग लान्छ कि एक भाग उठाएर अब अनि लिएर जाँदै गर्नु।
ए
अब म एउटा, यो सुस्याङ एउटा, त्योलाई एउटा।
अब चाहिँ भने मासु चाहिँ सबै उठिसकेको छ होइन। यो म पनि घरतिर निस्किनु पर्ने हुन्छ। भाइ जाउँ, बाल्टिनको सबै उठाएको होइन? उठाएको होइन? जाउँ ल, भोक लागिसक्यो। ल त सबैजना बिस्तारै हामी लाग्यौँ कसेर। हाम्रो चाहिँ अब भन्ने मासु चाहिँ बाउले लगिसकेको छ होइन, म चाहिँ चट्टै रितै हिँड्दैको अब। आऊ जाउँ घर। भिक्स दाइ तपाईँले कतिको बोक्नु भएको? हजुर 2500को मासु बोक्नु भएको डोकोमा? हजुर। अच्छा दाइले नलगेको अघि के घुमाउने?
अब एक दुई दिनमा लगिदिन्छु म भन्छु नि।
खतरा बोकेछ त धनुले त। आऊ यता जाउँ, आऊ खोल्यौ, म खुन बोकिदिन्छु यतारी आऊ। म मासु तिम्रो खुन होइन, म मासु बोकिदिन्छु ल।
खुन्न रे रक्सी होइन नि, रक्सी।
के के राख्नु?
को कसको यो?
यत्रो सानो मान्छेले चाहिँ पुरा 1500को मासु बोकिदिएर कि मैले चाहिँ सहयोग गरिदिएको होइन। मेरो चाहिँ रित्तै छु नि त म, त्यही भएर 1500को मासु है साथीहरू।
एउटै राँगा 70,000को होइन?
एउटै राँगाले चाहिँ 70,000 उठायो। अनि 4-5 गाउँको मान्छे चाहिँ पुरा भेला भएको, मासु त नपुग्दी पो आएको। कति खाँदो रहेछ है मासु। फेरि 5 गाउँको मान्छे होइन 50जना जति भेला भएको, तर त्यहाँ युवाहरू चाहिँ थिएन क्या। युवाहरू भनेको चाहिँ हामी मात्रै। प्रायः गाउँमा युवाहरू चाहिँ अहिले सकिसकेछ कि सबै विदेश गएर है।
बिहानै हामीले राँगा लडाएर गएको मैले होइन। पहिलेको हाम्रो भिडियो हेर्नु भने राँगा लडाएको भिडियो छ नि त मेरो। अनि अहिले पनि बनाऊ भनेको, अनि त्यो युट्युबहरूले के अरे त्यो डिलिट गरिदिन्छ, त्यो ब्यान बन्द गरिदिन्छ भनेर अनि नबनाएको क्या लडाएको चाहिँ।
नबनाएको केटोले बिहानै लडाइदिएर होइन गएको हामी।
हामी चाहिँ बिहानै राँगा लडाएर दिक्तेल गएको है। राँगा त उता नै भयो जाँठो।
त्यही अनि अहिले युवाहरू सकिसकेछ गाउँमा। हाम्रो गाउँमा मात्रै होइन, अरू गाउँमा पनि सकिएछ क्या। त्यत्रो 4-5 गाउँको मान्छेहरू चाहिँ अब कस्तो भने बुढाबुढी मात्रै।
कार्तिकेमा छ भविन,
अब यहाँ राँगा काट्नु आएको सबै बुढाहरू।
तर कार्तिकेमा चाहिँ छ है भविन मान्छे। भविन कार्तिकेमा छ मान्छे फेरि
कहाँ त्यतातिर चाहिँ म पुगेको छैन भाइ।
कम छ कार्तिकेमा युवाहरू।
यत्रो 4-5 गाउँको मान्छे अब हेर त युवाहरू थियो त थिएन नि, हामी मात्रै। तर हामी चाहिँ किनकि खट्नु पाइएन, हामी आज पारी गएको थियौँ दिक्तेल बजार, त्यही भएर ढिलो आएको र पनि कटाइहाल्यो अलिकति त मासु।
ल ल ल
यो तिम्रो मासु झन्डै लगेर गइदियो, सक्छौ?
वारी गाउँमा हो वारी गाउँमा।
ल है त धनु। त्यही हो आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ होइन। फेरि यस्तै रमाइलो रमाइलो भिडियो लिएर आउने नै छु, हेर्नु होला। आजलाई चाहिँ भने यति नै।